अनि सिए पढ्नलाई साँच्चीकै म्याथ चाहिने रहेछ त? एकदमै म्याथमा राम्रो भयो भने मात्र सिए गर्न सक्ने अथवा होइन, नत्र नर्मल स्टुडेन्टले पनि सिएतिर चाहिँ जोइन गरेर आफ्नो करियर चाहिँ बनाउन सक्ने अवस्था छ म्याम?
यस्तो हो, पहिला चाहिँ अब सिए भन्ने चाहिँ चार्टर अकाउन्टेन्ट, अब अकाउन्टेन्ट छ नि त नाममै पनि, अनि अकाउन्टिङ म्याथ एकदम खत्रै होला भन्ने जस्तो हुन्छ नि त बाहिरबाट। अब मेरो फ्यामिलीमा म मात्र हो सिए होइन, सो फर्स्ट नै सिए म हो होइन। त्यसो भन्दै गर्दाखेरि अब हाम्रो प्यारेन्ट्सले काम गर्दै गर्दा उहाँहरूले हेर्नुभएको त सिएहरू आउनुहुन्छ, एकदम धेरै क्यालकुलेसन गर्नुहुन्छ भन्ने खालको एउटा हुन्छ नि त। अनि यसै पनि तपाईँले बाहिर कसैलाई एक्सटर्नल होइन, जो चाहिँ आउट अफ सिए ब्याकग्राउन्डको हो, उहाँहरूलाई बुझ्नुभयो भने म्याथ नै पढ्नुपर्छ जस्तो बुझिन्छ नि त, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ नि त। त्यो सोचेर चाहिँ उहाँहरूले मलाई त्यसरी एउटा इभ्यालुएट गर्नुभएको हो होइन। तर म्याथ नै चाहिँ चाहिन्छ भन्ने होइन। इभन मैले देखेको टप्पर मान्छेहरू होइन, टप्पर स्टुडेन्ट्सले पनि सिए क्र्याक नगरेको देखेको छु कि। त्यही भएर सिए पढ्नलाई टप्पर हुनुपर्छ भन्ने म कहिले पनि भन्दिनँ। If you are average student, if you are consistent र डिसिप्लिन एउटा मेन्टेन गर्न सकिन्छ भने चाहिँ you can do CA के। सिए त्यस्तो हार्ड होइन, रकेट साइन्सै होइन, गर्न सकिन्छ। किनभने यसमा चाहिँ अझ त म के भन्छु, सजिलै हुन्छ भन्छु कि। किन भन्दाखेरि अब यसमा जुन सब्जेक्ट्स थियो, अब हामीले पढ्दा इकोनोमिक्स पढ्नु पर्थ्यो फाउन्डेसन लेभलमा। अनि इकोनोमिक्स भनेको कस्तो भन्दाखेरि एकदम प्र्याक्टिकल कुरा हो नि त, सोसियल साइन्स जस्तो हो नि त होइन। जे कुरा हुन्छ त्यसमै बेस्ड भएर थियोरिजहरू बनेको छ भने चाहिँ त्यो बुझ्न झन् सजिलो छ नि त। त्यही भएर अलिकति क्यालकुलेसन चाहिँ छ भित्र होइन, तर कम्पेरिटिभली चाहिँ खै किन हो, मलाई चाहिँ ठिकै लाग्छ, इजी लाग्छ र एभरेज स्टुडेन्टले गर्न सक्छ।